साथीहरू नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ अर्को श्रृङ्खलामा काठमाडौँको मैतीदेवीबाट रात्रिकालीन समयमा यो भिडियो कार्यक्रम तयार पार्दैछौँ हामी। ल है हजुर साथीहरू, यहाँतिर झिलिमिली छ, यो मैतीदेवी क्षेत्र हो। अब मैतीदेवी मन्दिरतिर लाग्नु पर्यो। यति बेला 9:30 बजिसकेको छ यो भिडियो कार्यक्रम तयार पार्दै गर्दाखेरि। अब यहाँनिर पो रमाइलो छ है। ओहो ल हेर्नुहोस्, यो काठमाडौँको मैतीदेवी मन्दिरतिर जाँदाखेरिको यो दृश्य, यहाँनिर झिलिमिली छ। बाफ्रे, ल हेर्नुहोस्, हेर्नुहोस् है सप्तरङ्गी झिलिमिली। आहा ल, यहाँतिर बाइकहरू, सवारी साधनहरू, यहाँ गाडीहरू चाहिँ टन्नै राखिएको छ। सायद यो मन्दिरमा पूजापाठ, यो दर्शन गरिरहनुभएका मानिसहरू हुनुहुन्छ होला। आज भाइटिकाको राति हामीले कैद गरिरहेका छौँ यहाँहरूमाझ। ओहो रौनक रौनक पो छ त यहाँ त, के हो, निकै रौनक देखिरहेका छौँ हामीले। यहाँ मैतीदेवी मन्दिर रहेको छ। यो मन्दिर आसपासमा यो एकतर्फी बाटो पनि हो। एकतर्फी बाटोमा यहाँनिर भरिभराउ सजावट गरिएको छ। मन्दिरमा निकै सजावट गरिएको छ। यहाँ चाहिँ दर्शनार्थीहरूको चाहिँ निकै सङ्ख्या देख्न सक्छौँ हामीले। ओहो रौनक चाहिँ यहाँनिर रहेछ र यो मन्दिरमा निकै सजावट। यो रातको समय पनि यहाँनिर भिडभाड छ। ओहो क्या कायदा। र वास्तविक तिहार चाहिँ यो सप्तरङ्गी यो झिलिमिलीले देखिँदो रहेछ। ओहो भिडभाड छ। यो मन्दिरमा चाहिँ पूजापाठ दर्शनको कार्यक्रमले गर्दाखेरि यहाँनिर गजबको देखिएको छ। ओहो ल हेर्नुहोस्, परसम्म छ, परसम्म। काठमाडौँको विभिन्न ठाउँमा चाहिँ यसरी सप्तरङ्गी झिलिमिली चाहिँ राखिएको छ विभिन्न ठाउँमा। यो मैतीदेवी क्षेत्र हो। आहा गजबको देखियो है। अझ यो भिडियोमा भन्दा पनि यहाँनिर आफ्नो आँखाले नै दृश्य अवलोकन गर्ने हो भने चाहिँ एकदमै गजबको देखिन्छ। हेर्नुहोस् है, आहा ल ल हेर्नुहोस्, झिलिमिली छ, सजावट छ, एकदमै राम्रो। ओहो गजबको है। जाडो जाडो पनि छ काठमाडौँमा, बिहान बेलुका जाडो सुरु भइसकेको अवस्था छ। यो समयमा पनि यहाँ यो सप्तरङ्गी झिलिमिलीमा चाहिँ बसौँ बसौँ मन लाग्ने रहेछ। अब यो पुतली सडक बागबजार निस्किने बाटो, यतातिर चाहिँ घरहरूमा झिलिमिली लगाएको छ भने सडक पनि यस्तै झिलिमिली देखिएको छ। आहा मस्तको देखियो है साथीहरू, ल क्या दामीको देखियो यो झिलिमिली, ल हेर्नुहोस्। र यता चाहिँ अलिकति अँध्यारो छ, यहाँ सडकमा अलिकति उज्यालो बत्ती भएको भए अझ उत्कृष्ट हुने थियो। कोही कोही ठाउँमा त बत्ती त छ सडकमा, तर दुवैतर्फ झिलिमिली चाहिँ देखिँदैन। दिल्ली बजारको एकतर्फी बाटो हो, यहाँतिर पनि उज्यालो छ, राम्रै छ, जे होस् उज्यालो छ, झिलिमिली छ। अब तिहारको आज भाइटिका सकिसकेको छ, कतिले लाउँदै पनि हुनुहुन्छ होला। अब समयको पाबन्दीले गर्दाखेरि लाउँदै पनि हुनुहुन्छ होला टिका। र कतिपय भर्खरै पनि विदेशबाट अवतरण भएर टिका लाउने तर्खरमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म। र अब कतातिर लागौँ भन्ने कुरा हो, न्यु रोडतिर लागौँ कि जस्तो लाग्यो। न्यु रोडतिर जहाँ जहाँ झिलिमिली छ त्यहाँतिर लाग्छु है त। ठिक पुतली सडक चोकमा आइपुगेँ। पुतली सडक चोकबाट अब बागबजार हुँदै न्यु रोड क्षेत्रतर्फ जानु पर्यो। यहाँ चाहिँ पुरै अँध्यारो छ त, यहाँनिर अँध्यारो देखियो, यहाँ अँध्यारो। यहाँतिर केही केही घरहरूमा चाहिँ झिलिमिली लगाएको छ भने केही घरमा चाहिँ लगाएको छैन। एकदमै खाली भइसकेको छ राति, यसरी बाटो पुरै खाली भइसकेको छ रातको समयमा।
ओ ल हेर्नुहोस्, यो काठमाडौँ महानगरपालिकाले यो हाइमास्ट जडान गरेको छ। ल हेर्नुहोस् है, पुरै उज्यालो देखिएको छ र यहाँनिर एकदमै उज्यालो देखिएको छ यो लाइटले गर्दाखेरि। र यो निकै राम्रो काम हो। यो काठमाडौँ महानगरपालिकाले यसरी हाइमास्ट लाइट जडान गरिएको छ। हामीले खेल मैदानहरूमा मात्रै देख्न पाइन्थ्यो भने अहिले चाहिँ काठमाडौँको विभिन्न चोकमा हाइमास्ट लाइटहरू जडान गरिएको छ। यो निकै राम्रो पक्ष हो। यो हो धरहरा। धरहरा पनि झिलिमिली पारिएको रहेछ रातको समयमा। धरहरालाई दायाँ राख्दै न्यु रोड क्षेत्रभित्र प्रवेश गर्छु। त्यहाँतिर के छ माहौल, गतिविधिहरू हामी यसरी नै देखाउनेछौँ। यतातिर खाली छ, केही मानिसहरू यात्रा गरिरहनु भएको अवस्था छ। ओहो ल ल ल ल ल ल ल, यहाँ पनि के हो, यहाँ पनि पुरै झिलिमिली छ त। वाउ, ओहो, यहाँ पनि झिलिमिली राखिएको रहेछ त। ल हेर्नुहोस्, र यसरी झिलिमिली राखिएको छ। वाउ, कायदा कायदा, भिडियोमा त्यति कायदा नदेख्न सक्छ, यहाँनिर आएर हेर्दाखेरि चाहिँ अति नै कायदा देखिन्छ। बाफ्रे, यहाँ चाहिँ झिलिमिली नै छ पुरै। ओहो, ल हेर्नुहोस्, कायदाको दृश्य देखियो। गजबको सिँगारिएको रहेछ यहाँ, पुरै सिँगार पटार गरेको सप्तरङ्गी चाहिँ बिजुली। अब यतातिर प्रवेश गर्नु पर्यो। यतातिरको स्थिति माहौल के छ त? यहाँतिर पनि गजबको छ। वाउ, यहाँ ल हेर्नुहोस्, एकदमै गजबको देखियो। यहाँ पनि गजबको देखियो है, गजबको। ल हेर्नुहोस्, वाउ, दामी देखिएन त। ओहो, ल हेर्नुहोस् है झिलिमिली। अब यो झिलिमिली केही दिनमा चाहिँ अब निकालिहाल्छ है। सडकमा त सधैँ झिलिमिली चाहिने हो, चाहिन त। अब यहाँतिर प्रवेश गर्नु पर्यो। हामीले यहाँतिरको पनि हिजो राखिसकेको हो। अलिकति भिडभाड थियो त्यतिखेर, त्यति उज्यालो थिएन। अहिले चाहिँ यस्तो छ। 10 बज्न लागिसक्यो रातिको। यो भिडियो कार्यक्रम तयार पार्दै गर्दाखेरि चहल पहल छ। आज भाइटिका त्यस्तै हो। 2082 सालको चाडपर्वलाई, मुख्य चाडपर्वलाई बिदाई गर्दैछौँ। यस्तो छ ल। ठ्याक्कै यति बेला चाहिँ न्यु रोड क्षेत्रमा आइपुगेँ। यहाँनिर अब पृष्ठभूमिमा देखिरहनु भएको छ, टक्क झिलिमिली छ। अब हामीले नेपालीको महान पर्व दसैँ सँगसँगै तिहारलाई पनि बिदाई गर्दैछौँ। यो भाइटिकाको रातमा हामीले मैतीदेवी लगायतका क्षेत्रको यो झिलिमिलीहरू, काठमाडौँ उपत्यकाको झिलिमिलीहरू चाहिँ देखाउने कोसिस गऱ्यौँ। यस्तै रहेको छ यो झिलिमिली छ यहाँनिर। यति बेला ठ्याक्कै 9:45 भइसकेको छ रातको समयमा। यो न्यु रोड क्षेत्रमा चाहिँ सुनसानै भइसकेको छ र हामीले पड्काको आवाज पनि सुनिरहेका छौँ। र आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। नमस्कार।